बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। जनसङ्ख्या र शहरीकरण प्राय उकालो लाग्दो अवस्थामा नै हुन्छ। जनसङ्ख्या र शहरीकरण बढेसँगै फोहर मैलाको परिमाणमा पनि वृद्धि हुन्छ नै। नेपालका शहरहरूबाट उत्सर्जन हुने फोहर मैलाको उचित विसर्जन एउटा प्रमुख समस्याको रूपमा रहिआएको छ। खास गरी नकुहिने खालको प्लास्टिक जन्य फोहरको उत्सर्जन र व्यवस्थापन त झन एउटा विकराल समस्याको रूपमा देखा परेको छ। नेपालका मझौला स्तरका शहरहरूबाट पनि दैनिक 20 टनसम्म फोहोर उत्सर्जन हुन थालेका छन्। शहरहरूबाट निस्कने फोहोर व्यवस्थापनमा कुनै उदाहरणीय काम हुन सकेको देखिँदैन। पूर्वी नेपालको एक शहर दमक नगरपालिकाले 3 वर्ष अगाडि फोहोर मैला व्यवस्थापनका लागि एक उदाहरणीय प्रयास थालेको थियो, तर त्यो प्रयास पनि असफलतामा गएर टुङ्गिएको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। लोकतन्त्रको जमानामा सरकार वा त्यसका निकायहरूले मात्र सबै कामको जिम्मेवारी वहन गर्न सक्दैन भनेर निजी क्षेत्र र सरकारबीच साझेदारी गर्ने अवधारणाले मूर्त रूप लिन थाल्यो। यही अवधारणा मुताबिक दमक नगरपालिकाले निजी क्षेत्रको एक सङ्गठित संस्था पाथवेसँग दमक नगरपालिकाबाट उत्सर्जन हुने फोहोर मैला व्यवस्थापन गर्ने सम्झौता गर्यो। निजी क्षेत्रको संस्था पाथवेले सम्झौता अनुसार दमक नगरपालिकासँग सेवा सुविधा त लियो, तर फोहोर मैला व्यवस्थापन कार्य भने गरेन, जसका कारण दमक नगर क्षेत्र फोहोरको डङ्गुरमा परिणत भएको छ।
झापाको दमक नगरपालिकाले नगरको फोहर मैला व्यवस्थापन गर्न निजी क्षेत्रलाई जिम्मा दियो। ठेक्का लिने निजी क्षेत्रको संस्थाले दमक नगरपालिकाको रकम त चुस्यो, तर सहरको सरसफाई भएन। नगरपालिकाको फोहर मैला व्यवस्थापनका लागि छुट्याइएको बजेटमा निजी संस्था फाथवेले रजाई गरिरहेको छ। पाथवे नेपाल प्राली जेबी सुनसरीको इटहरीमा मुख्य कार्यालय राखेर वातावरण सम्बन्धी काम गर्दै आएको संस्था हो। यो संस्थाले 3 वर्षदेखि झापाको दमक नगरपालिकाको फोहोर व्यवस्थापनको जिम्मा लिएको छ। दमक नगरपालिकाले 2071 मङ्सिर 7 गते नगरपालिकाको बोर्डको बैठकबाट निर्णय गरी दमकको फोहोर व्यवस्थापन तथा सङ्कलन गर्न निजी कम्पनीका लागि टेन्डर सार्वजनिक गरेको थियो। सार्वजनिक टेन्डरमा सुनसरीको इटहरीमा रहेको पाथवे नेपाल प्राली जेबीले पेश गरेको प्रस्तावना पत्र नगरपालिकाले स्वीकृत गरेको थियो। 2071 साल माघ 26 गतेको नगरपालिकाको बैठकले पाथवे नेपाल प्राली जेबीले दमकको फोहोर व्यवस्थापन गर्न राखेको प्रस्ताव पारित गरेको हो। पारित प्रस्तावपछि फाथवेले नगरपालिकालाई एक नयाँ कार्य प्रणाली पेश गर्यो। नगरपालिकाले फाथवेको प्रस्ताव झट्ट हेर्दा निकै आकर्षक र फाइदा जस्तो देख्यो। फोहोर सङ्कलन, वर्गीकरण, ओसार पसार, विसर्जन सहितको व्यवस्थापन प्रणाली कायम गर्ने फाथवेको प्रस्तावले नगरपालिकालाई आकर्षित गर्यो। आकर्षक फोहोर व्यवस्थापन कार्य प्रणाली मार्फत काम गर्ने प्रस्ताव राखेर नगरपालिकासँग टेन्डर फुत्काएको फाथवेले अहिले दमक नगरपालिकालाई फोहोर मैलाको आहाल बनाएको छ। फाथवेले आफैले बनाएको कार्यप्रणाली अनुसार काम गरिरहेको छैन। फाथवेको गैर जिम्मेवारीपन र सम्झौता अनुसार काम नगरेको कारण दमक नगरपालिकाका बासिन्दाहरू दिक्क भएका छन्। फाथवेले सुरु सुरुमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता गरेको थियो। सर्वसाधारणलाई घरबाट निस्केको फोहोर घरमै कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने तालिम प्रदान गर्ने भन्दै फाथवेले दमक प्रवेश गरेको थियो। तर दमकको केही सहरी क्षेत्र बाहेक अन्त कतै फाथवेले जनचेतना गराएन।
दमकको सीमित ओडामा मात्र पाथवे सीमित छ। दमक नगरपालिकासँग सम्झौता गर्दा नगरका सबै क्षेत्रबाट फोहोर सङ्कलन गरी सङ्कलित फोहोरलाई मोहर बनाउने नगरपालिकालाई दिने भनेको थियो। तर दमक नगरपालिकाले अहिलेसम्म फोहोरबाट एक मोहर पनि दाम पाएको छैन। फोहोर व्यवस्थापनबाट 3 वर्षभित्रमा फोहोरलाई स्रोतमा रूपान्तरण गरी त्यसलाई बिक्री वितरण गरेर नगरपालिकालाई आम्दानी दिने सम्झौता गरेको थियो। 3 वर्ष पूरा गरेर 4 वर्ष बित्नै लाग्दा पनि नगरपालिकाबाट 5,41,043 रुपैयाँ पाथवेले मासिक रूपमा भुक्तानी लिइरहेको छ। पाथवेले फोहोर सङ्कलन गरे बापत उपभोक्ताबाट पनि मासिक रूपमा रकम सङ्कलन गरिरहेको छ। फोहोर सङ्कलनका लागि नगरपालिकाले नै पाथवेलाई आवश्यक पर्ने सवारीका साधन र आवश्यक जनशक्ति र इन्धन समेत उपलब्ध गराउँदै आएको छ। तैपनि नगरमा निस्कने फोहोरको उचित व्यवस्थापन र सम्झौता अनुरूपको लक्ष्य हासिल गर्न सकिएको छैन।
नेपालको ठेक्का पट्टा प्रणालीमा जवाफदेहीपनको विकास हुन सकेन। जहाँ जुन निकायसँग पनि ठेक्का सम्झौता गर्ने निजी क्षेत्रको कम्पनी वा संस्थाले ठेक्काको शर्तहरू बमोजिम इमान्दारीपूर्वक समयमा काम नसिद्ध्याउने परिपाटी नै बस्यो। टेन्डर हाल्ने र ठेक्का लिने तर सम्झौता बमोजिमको काम नगर्ने, तोकिएको समयमा काम पूरा नगर्ने वा कमसल काम गरेर सरकारी रकमको दुरुपयोग गर्ने चलन हरेक परियोजनामा अवश्यम्भावी बन्यो, जसले गर्दा न त निजी क्षेत्रको कम्पनी वा संस्थाहरू नै विश्वसनीय हुन सके, न त विकास प्रक्रिया नै जनताको हित अनुकूल बन्न सक्यो। दमक नगरपालिकाको फोहोर व्यवस्थापन परियोजनाको पनि यस्तै नियति भयो। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। संसारका धेरै शहरहरूले शहरबाट निस्केको फोहोरको उचित व्यवस्थापन गरेका उदाहरणहरू छन्। फोहोर मैलालाई कुहाएर कम्पोस्ट मल बनाएर बिक्री गरेर दाम कमाइएको छ। फोहोर मैलालाई कुहाएर कम्पोस्ट मल बनाउने प्रविधि अपनाउने हो भने शहर सफा रहने, डम्पिङ साइटको खाँचो नपर्ने र विदेशबाट डलर तिरेर मल आयात गर्नु नपर्ने तेह्रो फाइदा हुन्छ। यही अवधारणा अनुसार दमक नगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्न निजी क्षेत्रसँग सहकार्य गर्ने जमर्को गरेको थियो। तर फोहोरबाट मोहर कमाउने योजना उडायो सपना सबै हुरीलेमा परिणत भयो।
झापाको दमकमा दिनानुदिन जनघनत्व बढ्दैछ। दमकमा सहरीकरण बढ्दो छ। अहिले दमक नगरपालिकाबाट दैनिक रूपमा 20 टन फोहोर उत्पादन हुने गरेको छ, तर पाथवेले दैनिक 12 टन मात्र फोहोर सङ्कलन गर्ने गरेको छ। दमक नगरभित्रको फोहोरलाई समयमै सङ्कलन गरी त्यसको व्यवस्थापन र फोहोरलाई स्रोतमा परिणत गरी आम्दानी समेत गराउने भन्दै दमक नगरपालिकाले पाथवेसँग सम्झौता गरेको थियो। फोहोर सङ्कलन गरे बापत पाथवेलाई आवश्यक आर्थिक स्रोत, जनशक्ति, यातायातका साधन, फोहोर प्रशोधनका लागि आवश्यक संरचना र डम्पिङ साइट सबैको व्यवस्था नगरपालिकाले नै मिलाइदिने शर्त थियो। शर्त अनुसार नगरपालिकाले सबै सुविधा पनि दियो, तर पाथवेले सम्झौता अनुसारको काम नगरेको नगरका बासिन्दाको गुनासो छ।
आइतबार हामीले यहाँ सरसफाइ कार्यक्रम राखेका छौँ र हामीले यहाँ टोलवासीहरूले हामीले यहाँ सरसफाइ गर्छौँ। त्यो सरसफाइ गरेको फोहोर हामीले यहाँनिर ल्याएर भेला पारेको फोहोर उठाउनलाई पनि गाडी मगाउँदा पनि हामीलाई गाडी पठाएको अवस्था नपठाएको अवस्था पनि हामीले यहाँ देख्यौँ। हामीले यहाँ हामीले फोन गर्दा नभएर दमक उद्योग वाणिज्य सङ्घको अध्यक्ष राजेन्द्र ढकाललाई पनि हामीले गुहारेर उहाँलाई तपाईँले गरिदिनु, तपाईँले गर्दा आउँछ होला भन्दा पनि 3 दिनका दिन हामीले थुपारेको फोहोर यहाँ 3 दिनका दिन उठ्यो। त्यस्तो सहन अवस्था छ। गाडी आएर भरिएर लिएर गएको फोहोर हामीले 3 दिनसम्म बाटोमा राखेर हामीले बारम्बार फोन गरिराख्नु पर्यो। त्यो अवस्था आयो। हामीले हरेक महिनाको दोस्रो आइतबार हामीले यहाँ फोहोर व्यवस्थापन गर्ने गरेका छौँ।
विभिन्न प्रविधिको प्रयोग गर्दै पाथवेले विद्युत, बायोग्यास, एलपीजी ग्यास र जैविक मल उत्पादन गरी नगरपालिकालाई आम्दानी दिने बोल कबोल गरेको थियो। दमकबाट दैनिक रूपमा उत्पादन हुने 20 टन फोहोरलाई वर्गीकरण गरी स्रोतमा परिणत गर्दै आम्दानी गरेर नगरपालिकालाई दिनुपर्ने हो। तर 3 वर्ष पुरा भइसक्दा समेत पाथवेले अझैसम्म नगरपालिकाबाटै रकम लिएर फोहोर सङ्कलन गरिरहेको छ। नगरपालिकाले फोहोर व्यवस्थापनकै लागि मासिक रूपमा इन्धन, जनशक्ति तथा अन्य विभिन्न शीर्षकमा गरी 6,06,043 रुपैयाँ पाथवेलाई उपलब्ध गराउँदै आएको छ। फोहोरलाई स्रोतमा रूपान्तरण गर्दै खर्च घटाउँदै जानुपर्ने र नगरपालिकालाई व्यवहार मुक्त गर्नुपर्ने हो। तर अहिलेसम्म पनि नगरपालिकाले बेहोर्ने रकम घटाइएको छैन। सम्झौता अनुरूप फोहोर सङ्कलन नगरेको र फोहोरलाई मोहरमा बदल्ने शर्त अनुसार उपयुक्त संरचना नबनाउनाले दमकका व्यवसायी तथा स्थानीय नागरिकहरू पाथवेको कामबाट सन्तुष्ट छैनन्। यता मासिक 6.5 लाख रुपियाँ नगरपालिकाबाट र लाखौं रुपियाँ नगरका बासिन्दाबाट असुल गरेर पाथवे नेपाल धन कुँवर बन्दैछ भने उता नगर फोहोरको आहालमा डुब्दैछ।
हामीले विभिन्न ठाउँमा सरसफाइ गरेका छौँ। त्यहाँ गएर 3 दिन 4 दिनपछि उहाँहरूले फोहोर उठाइदिनु भएको छ। हामीले भनेका ठाउँहरूमा फोहोर उठाउन उहाँहरू समयमा पुगिदिनु भएको छैन। दमक उद्योग वाणिज्य सङ्घको अगाडिको हामीले स्वास्थ्य शिविर चलाएका बेला चाहिँ तुरुन्त पठाइदिन्छु भनेको 7-8 दिन पछाडि गएर उहाँहरूले साफ गरिदिनु भयो। त्यो हेरिरहँदा उहाँहरूले सम्झौता अनुसार जस्तै हामीलाई मौखिक रूपमा वर्षमा 2 चोटि नाला साफ गरिदिन्छु भन्नुभएको थियो, अहिले एक ठाउँ पनि गर्नुभएको छैन। हामी त्यो मान्छे पठाइदिनुहोस् भन्दाखेरि उहाँहरूले मान्छे पठाइदिनुहुन्छ, तर मूल्य पाथवेको हुँदैन, उहाँहरूको कर्मचारीको हुन्छ। त्यो कारणले हामीले गर्न सकेका छैनौँ।
विभिन्न सार्वजनिक कार्यक्रममा पाथवेले दमकको फोहोर उठाएर नगरलाई सुन्दर र हराभरा बनाएको भन्दै धाक लगाउँछ, तर पाथवेको काम झारा टार्ने खालको मात्रै भएको छ। वास्तविकतामा पाथवेले नगरपालिका र उपभोक्तासँग मासिक रूपमा रकम मात्र असुली गरेको छ। पाथवेले अहिलेसम्म सङ्कलित फोहोरलाई विसर्जन गर्ने उपयुक्त शैली र प्रविधि पनि अपनाएको छैन। सङ्कलित फोहोर स्थानीय रतुवा खोलाको किनारमा लगेर खाल्टो खनेर पुर्ने बाहेक अरू कुनै काम भएको छैन। नदीमा व्यवस्थित तरिकाले फोहोर विसर्जन गर्नुपर्ने हो, तर नदीमा यत्रतत्र फोहोर फालिएको छ। रतुवा नदी किनारमा बस्ने नागरिकले पाथवेले प्रदूषण फैलाएको गुनासो गरेका छन्।
यहाँ मेसिन राख्ने, यहाँबाट मल उत्पादन गर्ने भनेर यहाँ ल्याइयो। त्यसमा हामीहरू पहिला अब होला हामीहरू किसानहरूलाई पनि मल उत्पादन हुँदाखेरि प्रभाव राम्रै हुन्छ होला भनेर हामीहरूलाई यहाँ केही विरोध जनाएनौँ। तर अहिले हामीहरूलाई यस्तो प्रभाव भइरहेछ कि अब हामी खेती किसान गर्ने मान्छे, अब यहाँबाट पानी यही रतुवा माईबाट लानुपर्छ, त्यो पानीमा यहाँको दूषित जान्छ। अब हामीहरूले मुख धुनुपर्छ होइन, खेती गर्दाखेरि नुहाउनुपर्छ, यी सारा कुराहरूले हामी प्रभावित छौँ।
पाथवेले सङ्कलित फोहोरलाई कुहिने र नकुहिने पहिचान र वर्गीकरण गरेर फोहोर विसर्जन गर्नुपर्ने सम्झौता छ। नगरपालिकासँग भएको सम्झौता अनुसार फोहोर विसर्जित गरिएको छैन। फोहोरलाई मल बनाउने प्रक्रिया त झन आरम्भ नै गरिएको छैन। सहरको कुना काप्चामा फोहोर सङ्कलन नै गरिँदैन। मुख्य चोक र सडकको फोहोर उठाएर पाथवेले रकम असुल्दै झारा टार्ने काम मात्रै गरेको भन्दै सर्वत्र आलोचना भएको छ।
फोहोर उत्सर्जन गर्ने सहर तर शास्ति भोग्नेमा गाउँ पनि। नेपालको फोहोर मैला व्यवस्थापनको एउटा अन्यायपूर्ण व्यवस्था रहेको छ। दमक नगरपालिकाको फोहोर मैला व्यवस्थापनको पनि चरित्र यस्तै देखिएको छ। फोहोर व्यवस्थापनको अर्थ उत्पादित फोहोरबाट कहीँ कतै प्रदूषण नफैलिने गरी त्यसलाई विसर्जन गर्नु हो। तर अहिलेसम्मको सहरले उत्पादन गरेको फोहोर एक ठाउँबाट उठाएर अर्को ठाउँमा डम्पिङ गर्नुलाई नै फोहोर मैला व्यवस्थापन भनिएको छ। परिणामस्वरूप सहरबाट सङ्कलित फोहोर गाउँको छेउछाउ पुर्याएर प्रदूषण फैलाइएको छ वा नदीको खाली बगरलाई फोहोर थुपार्ने स्थान बनाइएको छ। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। ठेका पट्टा लिएर कबुलियत नामा अनुसार सरकारसँग पैसा लिएपछि सम्झौतामा उल्लेख भए अनुसार काम पनि गरेर देखाउनुपर्छ। नतिजामूलक काम देखाउन नसक्ने निजी क्षेत्रको कम्पनी वा संस्था जो भए पनि उसले जवाफदेहिता वहन गर्नुपर्छ।
सम्झौता अनुसार काम फतेह नगर्नेलाई कानुनको दायरामा ल्याई कारवाही गर्नुपर्छ। तोकिएको काम नगर्ने, समयमा काम पूरा नगर्ने वा कमसल काम गर्नेलाई सम्बन्धित निकायले समयमै नसिहत दिन सक्नुपर्छ। नत्र सरकारी बजेट खर्च हुने तर नतिजामूलक काम नहुने परिपाटीबाट जनतालाई असुविधा र शास्ति थपिने क्रम जारी नै रहनेछ। दमक नगरपालिकामा पनि यस्तै भएको छ।
दमकको फोहर सङ्कलनका लागि 3 वर्ष पूरा गरी 4 वर्षमा टेकेको पाथवे नेपालको विकल्प खोज्न नगरका नागरिकहरूले दमक नगरपालिकालाई आग्रह गरेका छन्। दमक नगरपालिका र पाथवेको बीचमा 5 वर्षको सम्झौता भए पनि 3 वर्षको अवधिमा कुनै पनि उपलब्धि नभएको र सहरको सरसफाई पनि सन्तोषजनक नदेखिएपछि पाथवेको विरोध हुन थालेको हो। जनदबाव र व्यापक असन्तुष्टिका स्वरहरू सुनिन थालेपछि दमक नगरपालिका पनि पाथवेको विकल्प खोज्न बाध्य भएको छ। तर अब फोहरमैला व्यवस्थापनका लागि कुन उपाय अपनाउने हो त्यो भने प्रश्न छैन।
जुन सोच बनाएर नगरलाई पनि जुन स्तरमा हामीले चाहिँ सरसफाइदेखि लिएर अन्य कुरामा पनि पुर्याउँछौँ भन्ने सोच बनाएर आएका थियौँ, त्यो पनि केही मात्रामा पुरा नभएको पनि महसुस भएको छ। जस्तो कि हामीले चाहिँ ल्यान्डफिल साइट, हामीले आरआरसी भन्नुपर्छ, ल्यान्डफिल साइट भन्न पनि मिल्दैन, रिसोर्स रिकभरी सेन्टर, त्यो चाहिँ नगरपालिकाले 6 महिनाभित्रमा हामीले एग्रिमेन्ट गरेको 6 महिनाभित्रमा हामीलाई चाहिँ कम्प्लिट गरेर चाहिँ ह्यान्डओभर गर्ने भन्ने कुरा थियो। त्यो पनि केही ढिलाइ भएको कारणले गर्दाखेरि पनि हामीले लगेको फोहोरहरूलाई चाहिँ लगेर डम्प गर्नुपर्ने भएको छ र त्यसलाई चाहिँ त्यसबाट जुन आउनुपर्ने आम्दानी पनि हामीले चाहिँ अहिले चाहिँ यहाँबाट लिएर जाने र पुर्ने गरिरहेका छौँ। त्यो पनि त्यो आम्दानी चाहिँ हामीले गर्न नसकेको हुनाले गर्दाखेरि जुन स्तरमा हामीले हाम्रा कर्मचारीदेखि लिएर हामीले सरसफाइमा अझै बेटर गर्न सक्थ्यौँ।
पाथवेले दमक नगरभित्रको फोहर समयमा सङ्कलन गर्न सकेको छैन। नगरपालिकासँगको सम्झौता अनुसार फोहरबाट मल बनाउने प्लान्ट पनि स्थापना गरेन। आम नागरिक र व्यवसायीले समेत पाथवेको काम देखेर क्रुद्ध भएका छन्। नगरपालिकामा जनगुनासो पनि धेरै आउन थालेको छ, जसले गर्दा पाथवे संस्था र त्योसँग जोडिएको 5 वर्षीय करार दमक नगरपालिकालाई निल्नु न ओकल्नु भएको छ। यता पाथवेले भने नगरपालिकाले सम्झौता अनुरूप गर्नुपर्ने सहयोग नगरेको भन्दै दोष नगरपालिकामाथि थोपर्दैछ। दमकका व्यवसायीहरूले पनि आवश्यकता अनुरूप सहयोग नगरेको आरोप पाथवेको छ।
र त्यसलाई व्यवस्थित गर्नको निम्ति अब कार्यक्रम बनाएर, मैले अहिले पनि भने कार्यक्रम हामी एकदम बनाउँदैछौँ र त्यसलाई कार्यक्रम बनाएर अब नाला सफा मात्रै गरेर पनि नहुँदो रहेछ। हामीले हेऱ्यौँ नाला सफा, म आइकन पनि मैले चाहिँ 2-3 ठाउँ नाला सफा गरेँ, तर त्यो नाला चाहिँ खाली रहँदा चाहिँ तपाईँको एक महिनापछि जस्ताको तस्तै अवस्था बन्ने अवस्था रह्यो। र त्यहाँका उपभोक्ताहरूको पनि सचेत के भएन भने नाला चाहिँ यो नगरपालिकाले सफा गरिदिएको, पार्थे नेपालले सफा गरिदिएको, त्यस कारणले चाहिँ हामीले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ र यसलाई चाहिँ त्यो नाला चाहिँ पूर्णबाट बाँकी राख्नुपर्छ भन्ने कुराहरू चाहिँ महसुस नभएको कुरा हामीले भेट्यौँ। त्यस कारणले नगरपालिकाले पनि सँगसँगै सफा गरेको सँगसँगै ड्रेनमा कभरिङ गरेर त्यसलाई कम्तीमा पनि 2-4 वर्षसम्म चाहिँ एउटा व्यवस्थित गर्नको निम्ति चाहिँ त्यो कार्यक्रम पनि हामी तयार गर्दैछौँ।
दमकमा दैनिक रूपमा 20 टन फोहर उत्पादन हुने गरेको छ, तर त्यो फोहर सहरको मात्र होइन। दमक नगरपालिकाको सबै गाउँ र टोलबाट समेत उत्पादन हुने फोहर मैलाको मात्रा हो। पाथवेले दैनिक 12 टन फोहर मात्र सङ्कलन गर्छ। सङ्कलन हुने फोहर दमकको बजार क्षेत्रको मात्र हो। उत्पादित फोहरलाई स्थानीय रूपमै स्रोतमा रूपान्तरण गर्न सर्वसाधारणलाई चेतना र सिप दिने काम सम्झौता अनुसार पाथवेको हो, तर पाथवे गाउँ टोलमा प्रवेश नै गरेन।
हामीले उहाँहरूसँग पत्राचार गरेका छौँ र यस विषयमा तपाईहरूले साँच्चै नै नगर्ने हो भने हामी बिचमा पनि तपाईहरूसँगको एग्रिमेन्ट हामी तोड्न सक्छौँ भन्ने कुराहरू पनि उहाँहरूसँग गरेका छौँ। हामीले भर्खरै नेपाल सरकारको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र सँग एउटा एमओई गरेका छौँ र त्यस मार्फतबाट अब फोहोरलाई विभिन्न चाहिँ स्रोतको रूपमा रूपान्तरण गर्ने र कुहिने फोहोरलाई छुट्टै, नकुहिने फोहोरलाई छुट्टै व्यवस्थापन गर्ने गरी हामीले एमओई गरिसकेका छौँ। अब यसमा चाहिँ यदि साँच्चै नै पाथवेले हाम्रो एग्रिमेन्ट अनुसारले काम गरेन भने भोलिका दिनमा उहाँहरूसँग पिपिपी मोडलमा जान पनि नसकिएला र यसको लागि हामीले वेस्ट एनर्जी मोडल भन्ने छ नेपाल सरकारको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र त्यस मार्फतबाट हामी त्यो मोडलबाट हामी जान हामीले हामी गरिसकेका छौँ।
दमकको फोहोरबाट विद्युत, बायोग्यास, एलपीजी ग्यास र जैविक मल उत्पादन गरी नगरपालिकालाई आम्दानी दिने सम्झौता त कोरा कल्पना मात्र साबित भयो। अब भने दमक नगरपालिका फाथवेसँग सम्झौता तोडेर अर्को निजी क्षेत्रको संस्थासँग सम्झौता गर्ने तयारीमा छ।
अहिलेसम्म त फोहोर व्यवस्थापनको समस्याले त्यति विघ्न विकराल रूप लिएको छैन, किनकि फोहोर फ्याँक्न नदी किनारहरूमा बगर र खाली जमिन अझै भेटिँदैछ। सहरको फोहोर गाउँतिर लगेर थुपार्दा पनि गाउँका मानिसहरू सहेर बसेका छन्। बिजुली, सडक र खानेपानीको प्रबन्ध गरिदिन्छौँ भन्दै फोहोर थुपार्न दिन गाउँलेहरूलाई राजी गराइएको छ। तर बढ्दो शहरीकरण र अपार फोहोरको उत्सर्जनले एक दिन भयावह वातावरणीय समस्या आइलाग्ने निश्चित छ। शहरबाट निस्कने फोहोरको उचित व्यवस्थापन गर्न उचित प्रविधि र व्यवस्थापन प्रणाली विकसित गर्न आवश्यक छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।